यस एकदमै यो व्यवसाय भन्दै गर्दाखेरि हामीले यहाँ पनि हजुरले यहाँ देखिराख्नु भएको छ, यो घर साह्रै हजुरलाई मनपर्छ होइन प्राय, किन घर भन्दै गर्दाखेरि यो हाम्रो एउटा भावना जोडेको छ, एउटा सुरक्षा जोडेको छ, हाम्रो पहिचान जोडेको छ होइन।
घर एउटा राम्रो सानो घर। हो।
घर भन्ने बित्तिकै मान्छेलाई एउटा आत्मीयताको फिल हुन्छ। तर यो घर चाहिँ हाम्रो व्यवसायको घर भनेर हामी सिकाउँछौँ। हजुरले देख्नुहुन्छ यो घर चाहिँ हजुरको 5वटा तला छ।
हो।
यो घर 5वटा तला भन्नुको अर्थ चाहिँ यो संसारमा व्यवसायको तह नै 5 प्रकारका छन्, 5वटा तहका व्यवसायहरू छन् होइन। र संसारको कुनै पनि व्यवसायलाई यो 5वटा तहभित्र उनीहरू पर्छन् कि। अनि यहाँ देख्नुहुन्छ सबभन्दा तल्लो तहमा देख्नुहुन्छ यो चाहिँ कस्तो भन्दाखेरि यस्तो व्यवसाय जसले केही उत्पादन गरेको छ, केही कुरा बनाएको छ र त्यो उत्पादन र गरेको कुरा चाहिँ उसको आफ्नो लागि हो, तर उसले आफूलाई खान्छ र केही कुरा बेच्छ कि। ऊ सधैँ बेच्ने काम गर्दैन, तर आफैले उत्पादन गरेको कुराहरू जो चाहिँ घरेलु व्यवसाय भन्छौँ कि। किन घरेलु व्यवसाय भन्दैछन्? उसले केही त बेच्छ तर सधैँ बेच्दैन। खास त्यो बेचेको सामान उत्पादन चाहिँ आफ्नो लागि गरेको हो, केही कुखुरा होला, केही बाख्रा होला, अलिकति उसको चामल होला, अलिकति तरकारी होला, तर उसले सबै खाइसक्दैन। उसको घरायसी खाँचोलाई पनि त्यो केही बेचेर उसले त्यसरी आफ्नो गुजारा चलाएको हुन्छ। नेपालको परिप्रेक्ष्यमा 80% गाउँका घरहरू चाहिँ यो घरेलु व्यवसायमा छन् कि अल्प तल स्तरमा छन्, पहिलेदेखि आए बेचे।
तल्लो स्तरमा छन्। ओहो।
तर अब यहाँनिर सधैँ भयो भने त उनीहरूले रोजगारको सिर्जना त हुँदैन, उनीहरूको आम्दानी दिगो पनि हुँदैन, त्यसले आर्थिक रूपमा पनि उनीहरूले बढाएर त लाँदैन।
हुँदैन।
र त्यो चाहिँ एउटा दिगो सफल व्यवसाय बन्नलाई त त्यही तहमा बसेर त भएन नि।
भएन।
किन यो चाहिँ व्यवसाय त हामी भन्छौँ किन भन्दा उसले केही त बेचेको छ, किन्ने ग्राहक पनि छ, बेच्ने सामान पनि छ, बेच्ने मूल्य पनि भयो, तर के चाहिँ हुँदैन, निरन्तर सधैँ बेचेको हुँदैन कि।
हो। हुँदैन।
भनेपछि अब उसले के सोच्यो भने ए उसको दिमागमा जब सोध्छ कि यो गएको वर्षमा त मैले त 10 बोरा चाहिँ धान बेचेछु, 3टा त मैले खसी बेचेको रहेछु होइन, मैले त साग त 5000को बेचेछु भनेर सोच्यो भने, अथवा मैले चाहिँ लसुन बेचेछु अर्को 3000को सोच्यो भने उसले सोध्छ कि 3000को साटो लसुन मैले किन 10,000को बेच्दिनँ त, अब म अलिकति अरू काममा छोडेर म लसुनलाई नै अलिक बढाएर लान्छु, ताकि लसुनमै मैले अलिकति बढी मेहनत गरेँ, लगानी थपेँ र मेरो अब सारा ध्यान र मेरो लगानी र समय चाहिँ म लसुनलाई दिएँ भने त लसुनमै उसको क्षेत्र बढेर गयो भने भोलि गएर ऊ लसुनको व्यवसायमा उसले आफूलाई पहिचान बनाउन सक्छ कि। र यो गर्न उसले के गर्नु पर्यो, पहिलो त उसले योजना बनाउनु पर्यो, लगानीको हिसाब किताब गर्नु पर्यो, आम्दानी कुराहरू देख्नु पर्यो, त्यो लसुनलाई बेच्ने बजार पनि हेर्नु पर्यो। अहिले त के छ भन्छ यसो माग्दै आए दिए नि त, तर उसलाई त त्यो कहिलेकाहीँ आउने मान्छेलाई बेचेर त भएन, निरन्तर बेच्नु पर्यो।
भएन, पक्कै नै।
निरन्तर बेच्न त उसले चाहिँ बजारै सोच्नु पर्यो, उसको मात्रा भोल्युम पनि बढेर गयो कि।
हो।
भनेपछि अब यति बढेर गएपछि भोलि गएर बेच्ने ठाउँमा त भोलि मान्छेले यसो ट्याग पनि हेर्लान्, तिम्रो कम्पनीको नाम के भन्लान्, व्यवसायको यसो नाम पनि चाहिएला, त्यहाँ दर्ता पनि यसो गर्नु पर्ला। भनेपछि दर्ता गर्नु, कम्पनीलाई नाम दिनु, कम्पनीको भोल्युम बढाउनु, कम्पनीको योजना, ग्राहक खोज्नु होइन, र यसरी अब त्यसमा काम गर्ने केही दक्षता पनि चाहिएला। भनेपछि यति गर्ने बित्तिकै अब चाहिँ ऊ यो पहिलो तलाबाट उसले आफूलाई माथिल्लो तलामा लिएर गयो कि। अनि यो पहिलो तलाबाट माथिल्लो तलामा जान उसलाई के छ भन्दाखेरि यहाँनिर त डोरी झुन्डिनु परेको छ। किन भन्दा अहिलेसम्म हिसाब त कति आयो कति गयो, नाफा भयो कि घाटा भयो कि, कति बिक्री भएको छ, कुन चाहिँ बिक्री थुप्रै बेचेका छन् तर कुन चाहिँ बिक्रीले बढी मलाई फाइदा भनेर अहिलेसम्म उसले लेखाजोखा नगर्दा ऊ तल्लै तलामा भयो कि। तर यहीँ बसेर त अगाडि उँभो लाग्दैन, उसले केही न केही योजना बनाउनु पर्ने हुन्छ, लक्ष्य बनाउनु पर्ने हुन्छ, अगाडि बढ्नु पऱ्यो भने चाहिँ अब चाहिँ ऊ चाहिँ माथिल्लो तलामा गयो। यसलाई चाहिँ हामी पारिवारिक व्यवसाय भन्छौँ। किन पारिवारिक भने चाहिँ परिवारको आफ्नो परिवारको सदस्यलाई उनीहरूले पुग्दो रोजगारीको कामको सिर्जना भएको हुन्छ कि। एउटाले उत्पादन गरेर एउटाले मार्केटमा बेच्ने काम गर्ला, अर्कोले चाहिँ हिसाब किताब राख्ला र केही न केही कसैले एउटा अलिकति प्रशासनिक काम गर्न सक्ला। भनेपछि यो अब पारिवारिक व्यवसायमा आयो कि। अब यहाँ चाहिँ ग्राहकहरू कहिलेकाहीँ मात्र किन्न आउँथ्यो होला, तर यहाँ चाहिँ के गर्छ भन्दा उसले सामान निरन्तर दिन्छ कि, उसको बिजनेसको पहिचान बन्यो कि, अहिले बिजनेसको एउटा परिचय बन्यो कि अहिले। भनेपछि यो चाहिँ पारिवारिक व्यवसाय छ। अब पारिवारिक व्यवसाय गरेपछि उसले आफ्नो एउटा बजारमा ग्राहकको बिचमा चाहिँ म यो व्यवसायी हो भनेर पहिचान बनायो नि त। अहिले त उसको त बजार पनि बढ्न थाल्छ, आम्दानी पनि बढ्न थाल्छ। अनि त्यही उत्पादनबाट उसले ओहो ग्राहकलाई त यो कुरा पो खोज्दो रहेछ भनेर आफ्नो प्रोडक्टको दायरा नै बढाउँछ नि त। अब अर्को त्यही सम्बन्धी अर्को प्रोडक्ट बढायो भनेपछि अब चाहिँ उसले अब यति पुगेपछि उसलाई के छ भन्दाखेरि अब अलिक सजिलो छ नि त।
हजुर। ओहो।
किन सजिलो छ? बजार पनि छ, लगानी पनि छ, व्यवसायको अनुभव र सिप पनि बटुल्यो, कसरी ग्राहकसँग बोल्ने, कसरी ग्राहकलाई कुराकानी गर्ने होइन, त्यसपछि मैले कतिसम्म बेच्न पर्ने रहेछ भन्ने बित्तिकै अब उसलाई चाहिँ यतिसम्म व्यवसाय गर्ला, अब चढ्नलाई सजिलो के छ, भर्याङ छ नि।
भर्याङ। हो।
किन भन्दा उसलाई व्यावसायिक ज्ञान, सिप, क्षमता, बजार, आम्दानी, नाफा नोक्सानसँग अलिकति ऊ परिचित भइसक्यो कि अब होइन। अब यसपछि उसले यहाँबाट बढेर गयो भने के हुन्छ भन्दाखेरि अब यो चाहिँ हामी साना तथा मझौला स्थानीय स्तरको व्यवसाय भन्छौँ कि भनेपछि त्यो चाहिँ अब के भन्दाखेरि त्यो रिजनमा मलाई लाग्छ ललितपुरमा होइन, उसको एउटा सिटीमा त्यो ठाउँमा चाहिँ उसको बिजनेस चाहिँ बढेर जान्छ।
येल्लो येल्लो पनि छ।
सबैले अब चाहिँ के हुन्छ भन्दाखेरि त्यही बिजनेसको बारेमा मान्छेको मगजमा दिमागमा चाहिँ यो बिजनेसले परिचय पाएको हुन्छ होइन, मान्छेले किन्न थाले, लिन थाले। यो बेलामा त लगानी पक्कै पनि बढिसकेका हुन्छ, कामदार मान्छेहरू पनि बढेर गएको हुन्छ।
बढिसकेको छ।
अब मलाई लाग्छ उसले एउटा प्रान्त, एउटा जिल्लालाई कभर गर्छ यहाँनिर चाहिँ कि जिल्लाभरि नै उसको त्यो विषय र जुन वस्तु र जुन सेवा दिन्छ त्यो वस्तु र सेवामा एउटा खालको ब्रान्ड क्रिएट भएको हुन्छ, मान्छेमा त्यो बिजनेसको छाप दिमागमा पर्छ र उसले किन्नु पऱ्यो भने ल है यो सामान हो भनेर उनीहरूले भन्छ। अब चाहिँ स्थानीय स्तरमा उसको साना तथा मझौला व्यवसाय पुग्यो। अब स्थानीय स्तरमा सबै ग्राहकलाई मन परायो, ग्राहकले उनीहरूको रुचि छ, ऊ तलबाट आएको हो नि त, पैसा बचत गर्दै गर्दै अनुभव लिँदै आएपछि ऊ त एक प्रकारले व्यवसायिक रूपमा नै अनुभवी हुन्छ, दक्ष हुन्छ।
हो।
र यो जिल्ला अथवा यो प्रान्तले का ग्राहकले यो सामान मन परायो भने त यो सामान खाने मान्छे अर्को गाउँमा जाला नि त, अर्को सहरमा जाला, अनि उसले के उसको दिमागमा के आउँछ, ए फलानु त मेरो बिजनेस त्यो थियो नि त, उहाँको त्यो बिजनेसको ब्रान्डको नाममा आएपछि भोलि अब अर्को जिल्ला, दोस्रो जिल्ला, तेस्रो जिल्ला हुँदै यो चाहिँ के हुन्छ भन्दा अब ऊ माथि जान्छ र यो राष्ट्रभरि पनि पुग्न सक्छ कि अब त ऊ त सिँढी चढ्दैछ नि त, भनेपछि यो बिजनेस बढेर अब ऊ देशव्यापी रूपमा फैलिन सक्छ कि साना तथा मझौला तर राष्ट्रिय स्तरमै गयो भने अब राष्ट्रिय स्तरमै उसले बिजनेस बढेर गयो, त्यहाँसम्म पुगेको छ, थुप्रै उसका कर्मचारीहरू छन्, लगानी बढेर गएको छ, बजारमा उसले आफूलाई छत्रोमा विस्तार गरेको छ, बजारमा आफ्नो पहिचान बनाएको छ भने अब त यो बिजनेस त यहाँ पुगिसकेपछि भोलि गएर अब अहिले त हामी ग्लोबल विश्वव्यापी मार्केटमा छौँ भने भोलि गएर ऊ अन्तर्राष्ट्रिय बजारमा पनि जान सक्छ कि भोलि गएर पुग्न सक्छ।
त्यसले पनि
यहाँ चाहिँ अब के छ भन्दाखेरि लिफ्ट छ कि लिफ्ट थिच्ने बित्तिकै ऊ माथिल्लो तलामा गयो कि जति किन सजिलो भयो उसलाई, किन ऊ त यहाँ पुगिसक्यो नि, किन उसको अनुभवमा, दक्षतामा, भोगाइमा सबै कुराहरू आएर यहाँ पुग्न सक्यो भनेपछि अब यहाँ देख्नुहुन्छ हजुरले कि व्यवसायका चाहिँ यी पाँचवटा तहहरू छन् होइन।
झन् इजी भयो।
एउटा क्या रहेछ, घरेलु व्यवसाय छन् सुरुमा, त्यसपछि ऊ कहाँ गयो, घरेलुबाट अलिकति फैलेर विकास त्यही थुप्रै गरेका मध्येमा एउटा कुनै वस्तु र सेवालाई छानेर त्यसलाई नै उसले केन्द्रित फोकस गरेर माथि गयो होइन।
पारिवारिक।
त्यो चाहिँ हजुर कहाँ आयो भन्दा पारिवारिक व्यवसाय आयो। पारिवारिक व्यवसायबाट पछि ऊ साना तथा मझौला व्यवसायको रूपमा स्थानीय रूपमा पुग्यो होइन, एउटा जिल्ला दुईवटा जिल्ला आफ्नो प्रान्तमा पुग्यो, त्यसपछि ऊ फैलेर भोलि देशभरि पुग्यो र अन्तमा गएर ऊ चाहिँ विदेशसम्म पनि उसको बन्न सक्छ। र तपाईँ देख्नुहुन्छ जब जब एउटा देश विकास हुन्छ नि, विकसित देशहरूमा चाहिँ यी माथिल्लो तहका बिजनेसहरू बढ्छन् कि, र जुन बेलामा यो माथिल्लो तहका बिजनेसहरू हुन्छन् उनीहरूले चाहिँ आफ्ना वस्तु र सेवालाई संसारभरि फैलाएका हुन्छन्। जुन देशहरू गरिब हुन्छन्, गरिब देशहरूका चाहिँ घरेलु र सामान्य व्यवसायहरू छन्, उनीहरूले आफ्नो व्यवसायलाई एउटा विश्वव्यापी बजारमा प्रतिस्पर्धात्मक रूपले आफूलाई त्यहाँ प्रतिस्पर्धामा उत्रिएर गुणस्तर र त्यसले दिने जुन छ नि उसको फाइदामा आफूलाई पहिचान गरेको हुँदैन कि। त्यो र विकसित देशहरूले चाहिँ आफूलाई बिजनेस माथि पुऱ्याएको हुन्छन्। कोही पनि उद्यमशीलताको लागि आजको भोलि ऊ चाहिँ माथि पुग्ने होइन, त्यसमा निरन्तर लागिराख्ने त्यसको एउटा सङ्घर्षको बाटो छ। आफूलाई निरन्तर सुधार गरिराख्नु पर्यो, निर्माण गरिराख्नु पर्यो र त्यसरी हामी आफूले आफूलाई अगाडि लान सक्छौँ। र यसरी एउटा उद्यमीको यात्रा सुरु हुन्छ, सामान्य घरेलु व्यवसायबाट सुरु हुन्छ। एकैचोटि ठुलो गर्छु भन्दै गर्दाखेरि एकचोटि मान्छे लोनमा पर्छ, व्यवसायमा अनुभव भएको हुँदैन, उसले त्यो कुराहरू मार्केट बुझेका हुँदैन, प्रतिस्पर्धा बुझेको हुँदैन, कच्चा पदार्थहरू छलाई कसरी ह्यान्डल गर्ने होइन, कामदारलाई कसरी पहिचान र प्रयोग गर्ने त्यो पनि जाने हुँदैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि ऊ त्यहाँनिर फस्न सक्छ। यो कारणले गर्दाखेरि यो एउटा स्विस क्रेडिट घरले चाहिँ यो घरले हजुरलाई यति ज्ञान दिन सक्यो। र यो त हामीले व्यवसायको तह गऱ्यौँ, हजुरलाई के लाग्ला यो तलको? अनि यो चाहिँ हामीहरूको यसो हेर्नुहुन्छ कि यो चाहिँ जग, कि घरको जग।
तलको चाहिँ अब घरको जग। ओहो।
यो जगले चाहिँ यो व्यवसायको घर कति अल्को हुने भन्ने कुरा त्यो जगले देखाउँछ कि निर्धारण गर्छ।
निर्धारण गर्छ।
यो जग चाहिँ एउटा व्यवसाय र एउटा व्यवसायीको मूल्य, मान्यता, इमान्दारिता र नैतिकता हो कि। कतिचोटि मान्छेलाई नाफा, पैसा, नेम, फेम र आम्दानीले कतिचोटि मान्छेलाई मूल्य मान्यता र नैतिकतालाई पनि मान्छेले सधैँ बिर्सिन सक्छ कि त्यहाँ मिसकट हुनसक्छ, ग्राहकलाई झुक्काउने काम हुनसक्छ, थुप्रै अपारदर्शी कुरा हुनसक्छ। र एउटा व्यक्तिले नाफा हुन्छ, फाइदा हुन्छ भनेर मूल्य मान्यता र नैतिकतालाई उसले चाहिँ व्यवस्था गर्यो भने त्यो बिजनेसलाई कुनै पनि समय के हुनसक्छ भन्दा त्यो बिजनेसले त्यो घर चाहिँ ढल्न सक्छ। त्यही भएर नैतिकता, मूल्य र मान्यतामा स्थापित हुनु, विधि, प्रणाली, सही किसिमको त्यसको तौर तरिकाहरू फलो गर्नु पऱ्यो नि त। अनि कहिलेकाहीँ अब बिजनेसम्यानहरू भन्नु, कुनै संस्था, कुनै कम्पनीले चाहिँ त्यसले पालन गर्नुपर्ने विधि, नीति होइन, तौर तरिकालाई कतिचोटि व्यवस्था गर्न सक्छ। त्यो चाहिँ एउटा जगको रूपमा महत्त्वपूर्ण छ। त्यसलाई काहीँ पनि कतै पनि हामीले सम्झौता गरेर नाफा र फाइदा भयो भन्दैमा त्यसलाई बिर्सिन मिल्दैन, किनकि त्यसले भोलि गएर बिजनेसलाई ध्वस्त बनाउन सक्छ।
सक्छ।
एकछिन नाफा देखेला तर उसलाई फसाउन सक्छ। त्यो चाहे व्यक्तिगत जीवनमा, चाहे त्यो कम्पनीको जीवनमा, चाहे त्यो कुनै संस्थाको जीवनमा पनि हामीले नैतिकता र मूल्य मान्यतामा स्थापित भएर गरेको कामले मात्रै दिगो दिन्छ भन्ने चाहिँ हामीले जग हेर्न सक्यौँ। अनि अब हजुरले देख्नुहुन्छ माथि चाहिँ के देख्नुहुन्छ?
सूर्य।
सूर्य। सूर्यको अर्थ के भन्दै गर्दाखेरि यो कम्पनीका अब हामीले प्राप्त गर्ने हाम्रो दर्शन के हो त, हाम्रो कम्पनीले प्राप्त गर्ने लक्ष्य के हो, हामी कहाँ पुग्न चाहन्छौँ, यो बिजनेसबाट हामीले कहाँ पुग्दैछौँ भनेर उसले देख्ने दर्शन र लक्ष्य हो। किनभने धेरै कुरा गरिरहेको छ तर लक्ष्य र गन्तव्य स्पष्ट भएन भने नि ऊ अगाडि बढ्न सक्दैन कि। गन्तव्य स्पष्ट भयो भने पो उसले निरन्तर आफूलाई त्यो गन्तव्यतर्फ अगाडि बढाउँछ। र गन्तव्य सूर्य चाहिँ उसको लागि एउटा लिडिङ स्टार हो कि उसलाई जीवनलाई, उसको कम्पनीलाई सही प्रकारले मार्ग देखाउने एउटा ऊ चाहिँ त्यो स्टार हो कि, र त्यसले मात्रै उसको कम्पनीलाई ग्रो गर्छ।
हजुर।
र अब त्यही घाम जसको लक्ष्य र दर्शन स्पष्ट छ भने त्यो दर्शन र लक्ष्यले उसले आफूले आफूलाई उत्साह दिन्छ कि, इन्सपिरेसन, प्रेरणा दिन सक्छ कि। र यदि प्रेरणा भएन भने एउटा उद्यमी त बिचमा त थाक्छ नि, ऊ त गल्छ नि, उसलाई त थुप्रै कुराहरूले त निराशा ल्याउँछ नि त। तर उसलाई त्यो निराशा र चुनौतीलाई निरन्तर सामना गरेर अगाडि बढ्नलाई के चाहिन्छ? उसलाई त्यो प्रेरणा चाहिन्छ। त्यो प्रेरणा केले दिन्छ भन्दाखेरि तपाईँको दर्शनले दिन्छ नि त, होइन? त्यो दर्शन बिना बिजनेसको ग्रोथ र बिजनेसको विकास सम्भव हुन सक्दैन। त्यही भएर दर्शन लिएर अगाडि जानुपर्छ भन्ने विषय आइरहेको छ। भने हजुरलाई यो पनि अचम्म लागिरह्यो होला होइन, यो तिनवटा तार आइरहेछ भनेर घरलाई। बाहिर त घामले यसलाई ऊर्जा दियो, इनर्जी दियो, भित्र चाहिँ केले ऊर्जा दिन्छ त भन्दाखेरि यो तार बिजुली त आइराख्नु पऱ्यो नि। फेरि यो पहिला पहिला नेपालको कहिले आउने कहिले जाने खालको लोड सेडिङ खालको होइन, निरन्तर आइराख्नु पऱ्यो।
18 घन्टा लोड सेडिङ हुन्थ्यो पहिला।
त्यो खालको होइन, यो चाहिँ निरन्तर आइ। यसको अर्थ के भन्दा यो तिनवटा तारले चाहिँ के चिजले चाहिँ बिजनेसको सफलतालाई ऊर्जा दिन्छ है, इनर्जी केले दिन्छ भन्दा गर्दा हामी तिनवटा तारलाई चाहिँ एउटा चाहिँ मानसिकताको तार भन्छौँ कि सोचको तार। यदि सोचको तारमा सकारात्मक सोच भएन, सोचमै त्योप्रति जटिल, एकदमै बहाना, एकदमै निराश होइन, र त्यो निराशापन र नकारात्मक सोच भइदियो भने नि तपाईँको ऊर्जा हराएर जान्छ। तपाईँ बिजनेस र कुनै कम्पनीलाई सफलतामा लानलाई तपाईँ ऊर्जाशील हुनु पऱ्यो नि त, तपाईँ चाहिँ चार्ज हुनु पऱ्यो कि। अब चार्जै नभएको ब्याट्रीलाई सोच्नु भने तपाईँको केही पनि चल्दैन नि, क्यामेरा पनि चल्दैन नि त।
चल्दैन।
तर धेरैचोटि मान्छेको चार्ज केले खान्छ भन्दा नकारात्मक सोचले।
सोच्ने हो।
सोच नै नकारात्मक भयो भने तपाईँको भएको ऊर्जा र जोस पनि हराएर जान्छ। तपाईँको जोस र ऊर्जा हराउने बित्तिकै तपाईँले लगातार गर्ने काममा दिगो त्यसलाई निरन्तरता दिनुहुन्न, किन? तपाईँको चार्ज सकियो नि त। तर तपाईँ त्यो कामलाई मात्रै परसम्म लानुहुन्छ जुन काम गर्दाखेरि तपाईँसँग इनर्जी रिचार्ज हुन सक्नुहुन्छ कि। रिचार्ज भने चाहिँ तपाईँको सोच र मानसिकता, त्यो कामलाई मन पराउनु, कामप्रति उत्साहित हुनु, कामसँग ऊ चाहिँ एकदमै क्युरियस हुनु, कामलाई अझै फरक कसरी गर्न सक्छु, यसलाई अझै कसरी गर्दा राम्रो हुन्छ भनेर त्यो काममा तपाईँ क्युरियस भयो भने सकारात्मक सोच भयो। तर त्यसमा तपाईँ नकारात्मक बाहना तर भन्न थाल्नुभयो भने अब तपाईँको घरको लाइट गयो, बिजुली आएन, यसको अर्थ चाहिँ त्यहाँ ऊ चलायमान हुन सकेन कि। यो कारणले गर्दाखेरि कतिचोटि समस्या भन्ने कुरा कसैको लागि त्यो नै एउटा नकारात्मक सोच्ने अवसर हो, कसैलाई त्यही नै सफलताको लागि र सबल गर्ने अवसर हो। हजुरलाई भन्छु, फोहोर छ अरे, सफा गर्नेलाई फोहोर नै के अवसर हो नि त। बिग्रेको छ अरे, बनाउने मान्छेलाई त त्यो त उसलाई त बिग्रेको ठाउँ नै अवसर हो नि त। मान्छेले जाने छैनन् अरे, नजान्ने ठाउँ नै सिकाउने मान्छेलाई अवसर हो नि त। बुझेकै छैनन् उनीहरूले, नबुझ्ने मान्छेहरू नै बुझाउने मान्छेको लागि अवसर हो नि।
अविकसित छ, सबै खतमै छ, विकसित बनाउने मान्छेलाई अवश्य आफैमा अवसर हो नि। भनेपछि त्यो नजर चाहिँ आवश्यक पर्छ। हरेक अप्ठ्यारा, हरेक अभाव नै केही बनाउनलाई अवसर हो नि त। भनेपछि त्यसरी हरेक परिस्थितिलाई अवसर देख्ने सोच चाहिँ आवश्यक छ भनेर पहिलो तार भन्छ कि। अब हजुरसँग सोच पनि छ, उत्साह पनि छ, जोस पनि छ, केही गर्छु भन्ने त भयो। तर दोस्रो तार के भन्दाखेरि कसरी गर्ने, कहाँबाट गर्न सकिन्छ, त्यसको ज्ञान के हो, त्यसको विज्ञता के हो, त्यसको दक्षता के हो भनेर अब त्यो सम्बन्धी तपाईँको अध्ययन, अनुसन्धान र तपाईँको त्यो नलेजको पार्टमा ग्रो हुनुपर्छ कि। अर्को अर्थमा तपाईँले आफ्नो कम्पनीप्रति निरन्तर सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ र उसको त्यो ब्रेनलाई, माइन्डलाई चाहिँ त्यसको इन्टेलेक्चुअली भनौँ न, त्यसको ज्ञानको लेभललाई बढाउनुपर्छ कि। दोस्रो ज्ञान र सिप तार। ज्ञान भनेको चाहिँ तपाईँको वैचारिक रूपमा त्यसको व्याख्या र सोचमा आउनु पर्यो र जानेको कुरालाई व्यवहारमा अभ्यास गर्नु भने सिप बन्यो कि। मैले जे कुरा बुझेँ, जाने, सिकेँ, त्यसलाई व्यवहारमा लाउँछु भने मेरो लागि सिप बन्यो। भनेपछि जान्ने र अभ्यास गर्ने, सिकिराख्ने र व्यवहारमा उतार्ने काम चाहिँ निरन्तर दोस्रो तार हो कि। यो गर्न छोड्यो भने फेरि यो घरको लागि ऊर्जा हट्यो। भने अर्को एउटा ऊर्जा चाहिँ तेस्रो तार चाहिँ स्रोत साधन हो कि, रिसोर्सेसहरू। किनभने तपाईँको कम्पनी अपडेट गर्नु पर्यो, नयाँ मेसिन ल्याउनु पर्यो, नयाँ ठाउँमा जानु पर्यो, निरन्तर त्यसलाई के चाहियो? सोर्स चाहियो चाहिएन? स्रोत साधन चाहिँदैन, पैसा चाहियो नि त। पैसाको रूपमा, इन्फर्मेसनको रूपमा स्रोत साधन जोड्ने तपाईँ यहाँ जोडेको छैन भने अब तपाईँ घरलाई अपडेट गर्न सकिँदैन कि, त्यहाँ नयाँपन दिन सकिँदैन कि। हरेक राम्रो परियोजना, हरेक राम्रो त्यो मेसिन, हरेक राम्रो कुनै कार्यक्रमको लागि पैसा जोडिन्छ जोडिन्छ कि। तर मेरो कम्पनीमा कुन ठाउँबाट कसरी चाहिँ पैसा आइरहेको छ है भन्ने कुरा देख्नुपर्ने हुन्छ। झुकेर पैसा आउँदैन नि त, झुकेर आउने पैसा झुकेर पनि जान सक्छ कि। तर योजनाबद्ध तरिकाले मेरा बिजनेस र कम्पनीलाई पैसा कहाँबाट कसरी आउँछ भनेर उसको लागि त्यो सोर्सका स्रोतको क्षेत्रहरू पहिचान र अझै नयाँ नयाँ कहाँ कहाँबाट चाहिँ पैसा बढ्न सक्छ है, ल्याउन सक्छ भनेर उसले त्यो बुझ्नु पऱ्यो र त्यसमा ऊ जोडिराख्यो भने चाहिँ यो घर के भयो भन्दा हजुरको ऊर्जावान भएर गयो कि। र सधैँ बिजनेसमा घाम मात्रै लाग्दैन नि, तपाईँ के हुन्छ अब बादल।
बादल पनि लाग्छ।
यसको अर्थ के भन्दाखेरि जोखिमको सामना गर्नुपर्छ, अवरोधहरूको सामना गर्नुपर्छ, होइन, चुनौतीहरू आइपर्छ, सधैँ घामै लागेर सर्र मात्रै जाँदैन। त्यस्ता खालका अप्स एन्ड डाउनहरू पनि हामीले भोग्नुपर्छ। कहिलेकाहीँ त्यो कहिले कल्पना नगरेको कुरा हुनसक्छ, होइन, कतिवटा कुराहरू हामी प्री प्लानै गर्नुपर्ने हुन्छ, इन्सुरेन्स गरेर हुन्छ कि त्यसका अरू कस्ता कस्ता कुराहरूबाट मेरा जोखिमलाई कम गर्छु है, र मैले सामना गर्न सक्ने, मेरो कम्पनीमा आउन सक्ने जोखिम र अवरोधलाई म कस्तो तरिकाद्वारा त्यसलाई घटाउन सक्छु भन्ने पूर्व तयारी र रणनीति चाहिँ एउटा उद्यमीले विकास गरेको हुनुपर्छ, होइन। भनेपछि यो घरबाट का हरेक कम्पोनेन्टबाट चाहिँ एउटा उद्यमीले आफूले आफूलाई कस्तो प्रकारले तयारी गर्ने, कहाँ पुर्याउने र उद्यमशीलताभित्र उसले होस पुर्याउनु पर्ने पक्षहरू के के छन्, कुन कुन तरिका छ भन्ने देख्दा सामान्य घर देखिन्छ, तर यो भित्र धेरै गहिरो हजुरले अर्थ भेट्नुहुन्छ। अहिले त मैले केही मात्रै व्याख्या गरेँ, यसको अझै ठुलो व्याख्या चाहिँ हाम्रो तालिममा हुन्छ, होइन।
रहस्यमय रहेछ।
हामीले तालिम दिन्छौँ हजुरलाई।
त्यो तालिम चाहिँ कहिले हुन्छ?
यो तालिममा चाहिँ हामीले धेरै गहिरो कुराहरू सिकाउँछौँ र हामीले अहिले अर्को ब्याच बिजनेसको प्रोफेसनल ट्रेनरको रूपमा अहिले हामीले चाहिँ पारिवारिक व्यवसायको मेन्टर र प्रशिक्षकको क्लास हामी सुरु गर्दैछौँ। त्यसको लागि तपाईँसँग आफ्नो बिजनेस गरेको अनुभव छ अथवा मैले सिकेर म अरूलाई पनि सिकाउन चाहन्छु, अरूलाई पनि उत्साह दिन चाहन्छु भन्ने हजुरलाई लागेको छ र सँगसँगै आफूले गरेको बिजनेसलाई अर्को तहमा म पुर्याउन चाहन्छु र सबल बनाउन चाहन्छु र उत्कृष्ट प्रकारले व्यवस्थापन गर्न चाहन्छु भन्ने लाग्छ भने हामीले उद्यमशीलताको प्रशिक्षक तालिम हामी सुरु गर्दैछौँ। यो आउने हाम्रो मार्च 17, 18, 19, 20 पहिलो मोडल सुरु हुन्छ र त्यसरी पहिलो मोडलमा चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसरी अर्को हाम्रो 5वटा मोडल हामी गर्छौँ र 5वटा मोडल हामी चाहिँ सिक्दै गर्दाखेरि एक वर्षभरिमा हजुरले त्यो उद्यमशीलताको प्रशिक्षक मेन्टरमा हजुर ग्रेजुएट हुन सक्नुहुन्छ र हजुरले हामीलाई सम्पर्क राख्नुहोला। मलाई के लाग्छ भन्दा यो तालिम हजुरले लिनुभयो भने यसको तिनवटा फाइदा छ। एउटा फाइदा चाहिँ तपाईँ दक्ष रूपमा अरूलाई सिकाउन सक्ने उद्यमीको प्रशिक्षक बन्नुभयो भने पहिलो फाइदा तपाईँ आफूलाई हुन्छ। किन भन्दा अरूलाई सिकाउन सक्ने, अरूलाई बुझाउन सक्ने, अरूलाई फाइदा दिन सक्नेलाई त हामी सबै पनि त आर्थिक कुरामा जोडेकै छौँ।
हाम्रो केही न केही त उद्यमी छ, केही न केही व्यवसाय त छ। हामी जोडेको हाम्रो आफ्नै व्यवसाय, हाम्रो टिमको व्यवसायले त फाइदा लिन सक्यो नि त। किन हामी अरूलाई त सिकाउन सक्ने गरी सिक्यौँ भने एउटा चाहिँ तपाईँको आफ्नो व्यवसायलाई सफलता बजारीकरणमा, आर्थिक व्यवस्थापनमा, व्यवसायको आन्तरिक मानिसहरूको व्यवस्थापनमा फाइदा हुन्छ। दोस्रो फाइदा चाहिँ हामीहरू थुप्रै लिडर्सहरू, हामीहरू जो एउटा अगुवाहरू छौँ, लिडर्सहरू छौँ, लिडर्सहरूलाई अहिले जसलाई भेट्दा पनि जहाँ जाँदा नै एउटा विषय ठोकिन्छ कि त्यो विषय के भन्दाखेरि के गर्ने, काम के गर्ने, पैसा ठोकिन्छ, काम ठोकिन्छ। धेरै मानिसहरू विदेश गइरहेका छन् कामको खोजीमा, काम छैन। अनि यो बेलामा हामी कतिचोटि भन्न त भन्छौँ यो काम गर भन्छौँ, तर कसरी गर्ने, त्यो काम गर्दा कस्तो चुनौती आउँछन्, चुनौती आयो भने कसरी सामना गर्ने, कस्ता कस्ता पक्षमा होसियारी हुनुपर्छ। तर यो गर मात्रै होइन, यो गर त हामी भन्न सक्छौँ नै, तर कसरी गर्ने र कसरी अगाडि बढ्नुपर्छ भनेर हामीसँग जोडेका होइन औपचारिक अनौपचारिक हाम्रो भेटघाट र हाम्रो परिवार र हाम्रो कतिचोटि मण्डली हुन्छ, हाम्रो समुदायलाई पनि तपाईँले मेन्टोरिङ र प्रशिक्षण गर्न सक्नुहुन्छ। त्यो दोस्रो भयो। तेस्रो चाहिँ अब तपाईँलाई बिजनेस उद्यमशीलता मन पर्यो, आफू पनि त्यसमा सफल हुनुभयो भने म चाहिँ व्यावसायिक प्रोफेसनली नै उद्यमशीलता अरूलाई सिकाउँछु र यो अरूलाई सिकाएर नै म मेरो चुलो बाल्छु र मेरो मेरो आम्दानी गर्छु र नेपालमा म दक्ष एउटा उद्यमीशीलताको प्रशिक्षक बन्न चाहन्छु भन्यो भने हजुरलाई हामी त्यो उद्यमशीलताको प्रशिक्षक बन्नको लागि, मेन्टर बन्नको लागि हामी हजुरलाई योग्य बनाउँछौँ। र त्यो गर्दै गर्दाखेरि भोलि हजुरलाई नेपालका बेरोजगारहरूलाई एउटा कम गर्नलाई, गरिबीलाई हटाउनलाई र धेरै मान्छेहरू घर परिवार आज कामको खोजीमा परिवार छुट्याएर बस्नु परेको छ, उनीहरूलाई सँगै राख्नलाई र हाम्रो समाज र हाम्रो देशमा पनि सही किसिमको वस्तु तथा सेवा उत्पादन गरेर यो देशको विकास र समृद्धिमा हजुर टेवा पुर्याउन चाहनुहुन्छ भने एउटा दक्ष प्रोफेसनल उद्यमीको प्रशिक्षक बनेर हजुरले सहायता पुर्याउन सक्नुहुन्छ। र यसको लागि हामीलाई सम्पर्क राख्नुहोला। हाम्रो कम नेपालको फेसबुक पेज पनि छ र सँगसँगै हामीहरूको म हजुरलाई फोन पनि म उपलब्ध गराउँछु पछि, र हजुरले हामीसँग सम्पर्क राख्नुहोस् र हजुरको उद्यमशीलताको एउटा जर्नीमा, उद्यमशीलताको विकासमा यहाँ एउटा महत्त्वपूर्ण खम्बाको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। धन्यवाद। नमस्ते।